मोरङको बेलवारी नगरपालिका 1 स्थित नक्सल सामुदायिक वन उपभोक्ता समूहको 17औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। वनको वार्षिक आर्थिक प्रगति प्रतिवेदन पारित गर्दै साधारण सभा सम्पन्न भएको हो। साधारण सभालाई सम्बोधन गर्दै कार्यक्रम सभापति समेत रहेकी पूर्व वन समूहका अध्यक्ष चन्द्रकला मगरले हाल आफ्नो नेतृत्वमा रहेको वन 2056 सालमा स्थापना भई हालसम्म निरन्तर क्रियाशील रहेको बताए। 246 हेक्टर क्षेत्रमा फैलिएको वनले स्थानीय पर्यावरणलाई हराभरा बनाउन र स्थानीय सर्वसाधारणको जीवनयापनलाई सहज बनाउन योगदान गरेको उल्लेख गरे। यसैगरी कार्यक्रमका विशेष अतिथि सब डिभिजन वन कार्यालय मोरङका प्रमुख रूपेश मिश्रले नक्सल क्षेत्र वन्यजन्तु प्रभावित क्षेत्र भएको बताए। यसको व्यवस्थापनका लागि कार्यविधि र पूर्वाधार निर्माण गर्नुपर्ने उनले उल्लेख गरे। यस क्षेत्रको व्यवस्थापनका लागि आर्थिक स्रोतको खोजीमा आफ्नो कार्यालय क्रियाशील रहेको उनको भनाइ थियो। वनको वार्षिक कार्यक्रममा यस्तो योजना समावेश गरे सहयोग जुटाउन सहज हुने उनले बताएका थिए। कार्यक्रमका प्रमुख अतिथि बेलवारी नगरपालिकाका नगर प्रमुख भीमप्रसाद राईले सामुदायिक वनहरूमा समस्या देखिने गरेको भन्दै आर्थिक अनुशासन र पारदर्शिता नियमित गरी काम गर्न वन समूहका पदाधिकारीहरूलाई अपिल गरे। वनको भविष्य कस्तो बनाउने भन्ने स्पष्ट योजना लिएर काम गर्नुपर्ने उनले उल्लेख गरे। वनमा आश्रित परिवारको सङ्ख्या सम्बन्धित वनले जतिन गरी त्यस्ता परिवारलाई फाइदा पुग्ने गरी वनले काम गर्नुपर्ने उनले बताए। कार्यक्रममा प्रदेश वन महासङ्घका सदस्य अमरप्रसाद पौडेल, जिल्ला वन महासङ्घका महासचिव बालकुमार कटेल, बेलवारी सब डिभिजन कार्यालयका सहायक वन अधिकृत राजेन्द्र कुमार घिमिरे लगायतको उपस्थिति रहेको थियो।